नमस्ते and welcome to the Tea Talk second सिजनको आज 39th episode भइसक्यो। आज पनि मसँग एकजना एकदमै विशिष्ट पाहुना हुनुहुन्छ। यो बेला यो सेकेन्ड सिजनको कुरा गर्दा अलिकति के जोड्न चाहन्छु भने पहिलो सिजनमा ओभर 120 एपिसोड्सहरू चाहिँ विभिन्न प्रोफेसनका व्यक्तित्वहरूको फ्यामिली र करियर लाइफको बारेमा कुरा गरिएको थियौँ भने अहिले आएर यो सेकेन्ड सिजनमा चाहिँ हामीले वेलनेसको कुरा पनि गर्ने गरेका छौँ। वेलनेस भन्नासाथ फिजिकल वेलनेस मात्र पर्दैन, मेन्टल वेलनेस आउँछ, स्पिरिचुअल वेलनेस आउँछ। आज यही कुराहरूको समग्र कुराकानी गर्नलाई चाहिँ I am inviting a very special person, a beautiful soul, Kanchan Rawat. I have known her as the managing director of Kanchan Healing. So let me welcome a very beautiful soul inside out. Namaste, Kanchan. Welcome to this Tea Talk.
Namaste, namaste, thank you.
कसरी आज कहिलेकाहीँ मलाई यो सोसल मिडिया रमाइलो लाग्छ, किनभने संसारलाई कस्तो सानो बनाउँछ र कस्तो ब्युटिफुल पिपलहरूसँग, राम्रो मान्छेहरूसँग चिनारी पनि गराउँछ र त्यस्तै गरी यो सोसल मिडियाबाट नै हो मैले चिनेको र फलो त भइरहेको नै थियो, तर आज यो संसारभरिको हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको मान्छेहरूको लागि चाहिँ थोरै एउटा परिचय पाउन।
नमस्कार। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद छ मलाई यो प्लेटफर्म दिनुभएकोमा। म कञ्चन रावत, मेरो घर चाहिँ नेपालगञ्ज हो, म हाल काठमाडौँमा बस्छु। प्रोफेसनली म चाहिँ साइकोलोजिस्ट हो। यो कम्युनिटी लेभलमा धेरै जस्तो काम गर्छु, यो प्रशिक्षण भनिन्छ ट्रेनिङहरूको पाटोमा, र केही हदसम्म यो काउन्सिलिङ सेसनहरू पनि लिन्छु, पढाउँछु पनि। र अहिले हालसालै मेरो आफ्नै संस्था छ, त्यसमा काम गरिरहेको छु। र मेरा अर्को परिचय भन्दाखेरि मलाई एकदमै धेरै म अब स्पिरिचुअल पाथमा पनि छु, साधना पनि गरिरहेको छु गुरुको साधन सान्निध्यमा, एउटा स्टुडेन्ट हो स्पिरिचुअलिटीको, र सँगसँगै सोसल वर्क गर्न पनि मलाई मनपर्छ र नेचरसँग मेरो एकदम क्लोज कनेक्सन छ। यति नै राखेँ मैले अहिले आफ्नो बारेमा।
र पछिल्लो कुरालाई लिएँ, नेचरसँग एकदमै धेरै भन्दा र त्यो थाहा पाएर त्यो जानेर म आफै पनि जब हिलिङको कुरा आउँछ यहाँको Kanchan Healing, that was how I knew you होइन। अनि भन्दा चाहिँ मेरो आफ्नो पर्सनली कुरा गर्दा नेचर is my healer, अनि त्यसले गर्दा चाहिँ टोटली एकदमै बुझ्न सक्छु।
हजुर। यस।
अनि र यो प्लेटफर्ममा, यो टिटकमा चाहिँ अहिले सेकेन्ड सिजनमा चाहिँ हामीले धेरै जस्तो वेलनेसको पनि कुरा गर्छौँ र वेलनेसको कुरा गर्दा अहिले भर्खर कञ्चनले भन्नुभएको जस्तै फिजिकल वेलनेस मात्र नभइकन मेन्टल वेलनेस पनि कुरा आउँछ र स्पिरिचुअलमा पनि छु भन्नुभयो र that's so beautiful all together, एउटा सबै आयाममा हुनुपर्ने कुरामा र प्र्याक्टिसनर पनि हुनुहुन्छ यहाँ त, आफूले सबैलाई सिक्नु मात्र होइन सिकाइ पनि रहनु भएको छ।
हजुर।
That's so beautiful part. अनि अलिकति चाहिँ कसरी चाहिँ लाइफको चोइसेसहरू, what are some of the choices that you took अहिले आउँदा, स्पिरिचुअलिटीमा आउँदा अथवा चाहिँ यो एज अ साइकोलोजिस्ट कम्युनिटी लेभलमा गर्दा चाहिँ कसरी चाहिँ यो बाटोसम्म जीवनको यात्रामा कसरी ल्यायो त यहाँसम्म आउँदा?
वास्तवमा अब यो अलि ढिलै भयो जस्तो लाग्छ, किनभने अहिले मैले फर्केर हेर्दाखेरि मेरो आफ्नो नेचर अलि बचपनमा यसो फर्केर हेर्दाखेरि मलाई अर्काको फिलिङ्सहरू म छिटो कनेक्ट बुझ्थेँ। कोही मान्छे दुखी भयो भने पनि, सुखी भयो भने, रिसायो भने पनि अरूले नोटिस नगरेको कुरा मैले चाहिँ नोटिस गर्थेँ होइन। अनि त्यसै गरेर अनि यो अध्यात्ममा चाहिँ सानैबाट मसँग त्यस्ता त्यस्ता घटनाहरू घटिरहेको हुन्थ्यो जो म कसैलाई भन्न सक्दिनँ, तर मलाई अचम्म लाग्थ्यो के होला जस्तो लाग्थ्यो कि त्यतिखेरसम्म मलाई थाहा थिएन गुरु पनि हुन्छ, कोही केही चिज हुन्छ, यस्तो चिज हुन्छ भनेर। जब म एसएलसीको बेलामा थियो त्यति बेला म आफ्नो क्लास आफ्नो किताब पढिसकेपछि मलाई कोही चाहिएछ एक्स्ट्रा कुराहरू भनेर जहिले पनि लाग्थ्यो कि केही चाहिएछ पुगेको छैन जस्तो लाग्थ्यो जहिले पनि। अहिले पनि मलाई जति पढे पनि पुग्दैन जस्तो लाग्छ, एउटा त्यो नेचर छ एउटा आफ्नो। त्यसपछि मैले गुरुको खोजीमा म एसएलसी म 16 17 13 14 वर्ष हुँदै खोजीमा काठमाडौँमा आएर केही ट्रेनिङ लिएँ। डाक्टर विकासानन्द मेरो फर्स्ट गुरु हुनुहुन्छ। म त्यतिखेर भर्खरै 13 14 15 वर्षको थियो होला सायद। अनि आएर सुपर लर्निङको कोर्सेसहरू गरेँ, केही अरू पनि प्र्याक्टिसहरू गरेँ। त्यसपछि जीवनमा जीवन चल्दै गयो, यसले दौडाउँदै गयो, तपोवनसँग जोडिँदै गएँ, विभिन्न गुरुहरूसँग जोडिँदै गएँ, अझै पनि जोडिरहेको छु। र यो बाई डिफल्ट मैले चोइस गर्नुभन्दा पनि मलाई त्यहाँ म यसरी पुगेँ। तर पछि मैले रियलाइज, म अब एस्ट्रोलोजी पनि स्टुडेन्ट हो, पढिरहेको छु, त मलाई अहिले के थाहा भयो भने मेरो आफ्नो नेचर र मेरो आफ्नो जुन पास्ट कर्म छ, त्यसले चाहिँ मलाई डोराएको रहेछ। र साँच्चै पहिले थाहा भएको भए अझै मैले यसमा राम्रो गर्न सक्थेँ कि जस्तो लाग्छ मलाई अहिले अहिले चाहिँ। तर जे भए पनि I'm enjoying this life. Completely छोडेको छैन। बाहिरको पनि सङ्घर्ष छँदैछ र भित्रमा पनि सङ्घर्ष छँदैछ, तर अन्त्यमा फेरि फर्केर भित्रै जानुपर्ने रहेछ। खुसी भन्ने कुरा चाहिँ फेरि फाइनली आफैभित्र रहेछ। त्यो त्यो चिनाइदिने गुरु चाहिने रहेछ, होइन? त्यो खुसी भन्ने कुरा बाहिरको टिचरहरूले र बाहिरको कुनै पनि कुराले चाहिँ पुरा हुँदो रहेछ। त्यो त आन्तरिक यात्रा रहेछ भन्ने जब रियलाइजेसन भयो, त्यसले फेरि ब्लेस्ड पनि भयो। अघि हजुरले भने जस्तो साइकोलोजीको स्टुडेन्ट भएको नाताले पनि, पढेको र काम गरेको नाताले पनि मैले धेरै जस्तो समस्या चाहिँ बाहिर त छ समस्या, सिचुएसनमा हामी कहिले पनि कन्ट्रोल गर्न सक्दैनौँ, सिचुएसन घटना घट्छ। तर त्यो घटनालाई जुन हामीले आफ्नो रेजिलियन्स पावर भनिन्छ, आन्तरिक सहने शक्ति र हाम्रो कति भित्रको इनर स्ट्रेन्थ छ, रेजिलियन्स छ, ग्रहणशील गर्ने क्षमता, त्यसले चाहिँ त्यो काम गर्दो रहेछ। त्यो भयो भने कमसेकम मेरो माइन्ड, मेरो मेन्टल हेल्थ राम्रो हुन्छ, मेरो फिजिकल हेल्थ राम्रो हुन्छ। शरीर राम्रो भएपछि अनि हामी कुनै पनि चुनौतीसँग लड्न सक्छौँ। यदि लडेन भने पनि आफ्नै आनन्द जीवन जिउन सक्छौँ भन्ने कुरा चाहिँ मलाई साइकोलोजीले पनि राम्रोसँग सिकायो। यसरी ब्यालेन्स चलिरहेछ। वेलनेस चाहिँ यो चारवटै आयाममा हुनुपर्छ, होइन? मेन्टल, फिजिकल, स्पिरिचुअल, सोसल, यो कम्प्लिट प्याकेज भएपछि मात्र मान्छे चाहिँ पूर्ण रूपमा एउटा स्वस्थ हुन्छ भन्ने डब्लुएचओले पनि भन्छ।
एकदम।
त्यसैको सार हो यो चाहिँ।
कति मिठोसँग बताउनु भयो र नो वन्डर जसले चाहिँ आफूले भित्रबाट प्र्याक्टिस पनि गरेको होइन कि बिलिभ पनि गरेर। र त्यसबाहेक अर्को जोडेको कुरा कति मन पर्यो, त्यो पहिलादेखि नै हामीले कति टाइममा चाहिँ आफ्नो गुणहरूलाई वास्ता गरिरहेकै हुँदैनौँ, थाहा आफूलाई नै मौका दिइराखेको हुँदैनौँ नि। अहिले भन्दा अरूको समवेदनाहरू अथवा चाहिँ भावहरू छिटो बुझ्थेँ हुन्छ नि। Those qualities sometimes, I mean, we overlook. बाहिरको किताब पढ्छौँ, के गर्छौँ के गर्छौँ, यो होला करियर भन्छौँ, तर आफ्नो भित्रबाट आएको कुरा, आफूमै भएको कुराहरू चाहिँ हामीले त्यति हेरिरहेको हुँदैन। मैले अब एज अ प्रोफेसर म पनि थुप्रै स्टुडेन्टहरूलाई उनीहरूसँग गर्दा कति धेरै स्किल भइरहेको हुन्छ, but they run after like so many other things जस्तो हुन्छ। र त्यसको पहिचान गर्नु भनेको पहिलो आफ्नो त्यो प्यासन भएको बाटोमा डोरिनु हो र you have done that. No wonder you are a very amazing psychologist अथवा चाहिँ कम्युनिटीमा जसलाई सर्भिस गरिरहनु भएको छ, they are fortunate as well have you who believe in this and who is practicing in this. कस्तो खुसी लाग्यो। अहिलेमा देख्दा, आफ्नो यो कामको सिलसिलामा देख्दा कुन कस्तो चुनौतीहरू देख्नुहुन्छ त भन्नाले अहिलेको, specially when you talk about the present generation, कति भागदौडको छ एकदमै सोसल मिडियाको, म यसो गर्छु उसो गर्छु, त्यो फ्लासी जस्तो दुनियाँ छ अहिले। र त्यो यङ जेनेरेसनको कुरा गर्दा चाहिँ what are some of the challenges that you see in everyday life?
अहिलेको जस्तो नेपालको कन्टेक्स्टमा, फरक फरक कन्ट्रीहरूको छ होइन, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिलेको अवस्थामा यो युथहरूमा अब एक त नेपालमा एकदम युथहरू कमी भइसकेको छ बाहिर यो माइग्रेसनले कारणले गर्दा, तर पनि ओभरअलमा अहिले हेर्दाखेरि हाम्रो पहिलाको जस्तो हाम्रो पालामा जुन हामीलाई स्ट्रेस, एन्जाइटी, डिप्रेसन हुन्थ्यो, हामी साथीसँग गएर अथवा आफ्नो कोही कुरा मिल्थेन साथीसँग गएर भन्थ्यौँ, कुरा काट्थ्यौँ होला होइन, लेटर लेख्थ्यौँ होला, म्युजिक बजाउँथ्यौँ, घरमा बुवा आमालाई सहयोग गर्थ्यौँ, केही न केही छिमेकीका जान्थ्यौँ, सत्सङ्गमा जान्थ्यौँ। तर अहिलेको चाहिँ कस्तो छ भने हात हातमा मोबाइल छ होइन, युथको जेनेरेसन कुरा अरे हात हातमा मोबाइल छ र उनीहरूले जुन आफूमा अब कति कुरा मिल्दैन, आफूले चाहे जस्तो पुरा हुँदैन। अब त्यसै युथ भनेको त्यो ट्रान्जिसन फेज पनि हो जहाँ चाहिँ एकदम कन्टिन्युस हर्मोनल चेन्ज भइरहेको हुन्छ। एउटा बच्चाबाट यङ जवान हुँदाखेरिको जो ट्रान्जेक्सन हुन्छ, सोसाइटल एक्सपेक्टेसन सबै कुराहरूले झेलिरहेको हुन्छ। त्यो बेलामा चाहिँ उसको त्यो जुन फर्स्ट इमोसन टचै हुन पाउँदैन कि, जस्तै पहिला रिस उठ्थ्यो, उफो भनिन्थ्यो, छ्या ठिस भयो भनिन्थ्यो होइन, दुःख लाग्यो भन्थ्यो, झगडा गर्थ्यो होला। अब ऊ के गर्छ, मोबाइल हेर्न थाल्छ, त्यसमा आफूलाई भुलाउन थाल्छ, अनि भर्चुअल वर्ल्डमा ऊ बाँच्न थाल्छ होइन, गेम खेल्न डाइभर्ट हुन गयो कि। अनि के भनिन्छ भने इमोसन्सहरूलाई चाहिँ बाँच्नुपर्छ। जस्तै फुल हेट्रेड छ भने हेट फिल गर्नु पऱ्यो टोटल्ली, रिस उठेछ भने पुरै टोटल्ली रिस फिल गर्नु पऱ्यो। त्यसै गरेर स्याडनेस छ भने पुरै अङ्ग अङ्गले स्याडनेस फिल गर्नु पऱ्यो। किनभने इमोसन्सहरूलाई प्रोसेस गरेन भने त्यो चाहिँ गएर ट्रमा भएर कता कता सबकन्सियस माइन्डमा बसिदिन्छ। अनि त्यसलाई छोप्यो फेरि छोप्यो, एक दिन कस्तो भड्याङ्ग निस्किन्छ नि। हामीले इम्पल्सिभ सुसाइड देखिरहेको छौँ, ड्रग्स देखिरहेको छौँ, धेरै जस्तो रिलेसनसिपमा चेन्ज भएको देखिरहेको छु होइन। त्यसै गरी प्यारेन्ट्सहरूसँग एउटा लङ जेनेरेसन ग्याप देखिरहेको छु। एउटा मेजर कारण चाहिँ के हो भने अहिलेको जेनेरेसनले पहिला हाम्रो टाइप जस्तै इन्फर्म त्यो बेसिक इमोसनलाई प्रोसेस अथवा त्यसलाई चलाउन पाइरहेको छैन। अनि त्यस्तै गरेर अर्को अहिले युथमा अझै समस्या भनेको अहिले धेरै इन्फर्मेसन छ। अब के बन्ने अघि हजुरले भन्नुभयो नि, यो पनि बन्न मन लाग्छ, त्यो पनि गर्न मन लाग्छ, करियरलाई फोकस गरेर अगाडि जाने गाइडेन्स गर्ने चिज छैन। किनकि हामी सबैले माइन्डको लेभलमा ट्रेनिङ दियौँ कि मार्क्स आउनुपर्छ, राम्रो पढ्नुपर्छ, पैसा कमाउनुपर्छ सिक्यौँ, तर आफूभित्र भएको इमोसनलाई कसरी रेगुलेट गर्नुपर्छ त्यो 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 ज्ञान चाहिँ हामीले दिएनौँ। नैतिक शिक्षा भनौँ न, र नैतिक शिक्षामा चाहिँ हामीले हटाइदियौँ होइन, सूर्यलाई अर्घ दिने अथवा आफ्नो कल्चर अनुसार जे जे छ त्यो रूढिवादीमा नगइकन, तर बेसिक कुराहरू जो छ त्यो चाहिँ पनि हामीले छोडिदिएपछि मोरालिटीले पनि मान्छेलाई कतिपय एउटा गाइडेन्समा लैजान्छ, त्यो पनि छुटिरहेको छ। त्यो जेनेरेसन ग्याप छ अहिले आफ्नो प्यारेन्ट्स र अहिलेको बच्चाहरूमा। एक त लेट म्यारेजले बच्चाहरू पनि एकदम सानो सानो होइन, अथवा त्यस्तो त्यस्तो देखिएको छ। अहिलेको युथलाई वास्तवमा भन्यो भने एकदम चुनौती चाहिँ छ अहिले मैले देखेको। अनि हाम्रो जस्तो नेपालको केसमा मेन्टल हेल्थलाई फेरि मानसिक स्वास्थ्यलाई स्वीकार्दैन। जस्तै युएसतिर I'm depressed, म एन्जाइटीमा छु, म गएर दबाई खान्छु, I want rest भनेर गभर्मेन्टले पनि राम्रो फेसिलिटी दिइरहेको छ। यहाँ चाहिँ हामीलाई कति कठिन छ काम गर्न, स्वीकार्दैन मनलाई। हाम्रो इस्टर्न कल्चरले मनलाई इस्टर्न कल्चरले स्वीकारेको छैन, आत्मालाई स्वीकारेको छ, शरीरलाई स्वीकारेको छ। शरीर दुख्यो भने सबैले वा बिचरा भन्छन्, होइन, आत्मा चढ्यो भने लौ के भयो उसलाई, देवी चढ्यो भने रेस्पेक्ट पाइन्छ। तर यो डिप्रेसन भयो, दुखी भयो भनेपछि ए साइको छ, ठिस छ भनेर एकदम धेरै हेपाको दृष्टिले हेर्ने चलन छ। त्यस कारणले वास्तवमा भन्नु नेपालमा चाहिँ धेरै च्यालेन्जेस छ काम गर्नलाई यतातिरको कन्टेक्स्ट हेर्दाखेरि।
सबैभन्दा कति धेरै इन्फर्मेटिभ, सबैभन्दा चाहिँ केले अब अलिकति चाहिँ यो अन्टरप्रेनरसिपमा जान चाहन्छु। त्यसमा मलाई आफ्नो पनि रुचिको विषय हो, मेरो आफ्नो रिसर्चको विषय पनि त्यही हो, अन्टरप्रेनरसिप नै हो। त्यो भन्दा चाहिँ when you have started the business, यो त Kanchan Healing, it's a business चाहिँ हो नि होइन?
हजुर हजुर।
र सोसल सर्भिस हुन्छ, सबै कुरामा हुन्छ, तर वेन अथवा कसरी चाहिँ यो अब सुरु गर्नुपर्छ, अघि भनेको जस्तै चुनौती कति धेरै छ, निड कति छ, हेपा दृष्टिले हेरिन्छ, तर त्यसलाई चाहिँ त्यसलाई निको पार्ने, त्यसमा हेल्प गर्ने कुराहरू त थोरै छ नि त। फिजिकल डक्टरको कुरा गर्दा 250 भन्दा बढी विषयमा एउटै शरीरको लागि पाउँछ भनेदेखि मनको कुरा गर्दा, जब डिप्रेसनको कुरा गर्दा चाहिँ साइकोलोजिस्ट अथवा त्यो सम्बन्धी कुनै मेन्टल हेल्थ प्रोफेसनल बाहेक अरू कुरा छैन र त्यसमा पनि जाइने परिपाटी छैन। There so much need. र कुन केले अभिप्रेरित गर्यो त यसमा आफै सुरु गर्छु भनेर गर्नलाई चाहिँ कसरी सोच्नुभयो?
जस्तै पहिला मैले विभिन्न संस्थाहरूमा काम गरेँ। काम गरिराख्दाखेरि फेरि मलाई के लाग्थ्यो भने जहिले पनि अब आफ्नो आफ्नो हरेक नेपालमा स्पेसली कन्टेक्स्टलाई जोडेर भन्न खोजेँ, आफ्नो काम गर्नुपर्छ, आफ्नो काम गर्दाखेरि अर्कोलाई पनि रोजगारी दिन सकिन्छ, आफूले सोचेको भिजन पुरा हुन्छ भन्ने मलाई पहिला लाग्थ्यो। र कम्पनी जस्तो खोल्यो भने के हुन्छ भने देशलाई ट्याक्स पनि तिरिन्छ र मलाई चाहिँ मोटिभेट हुन्छ काम गर्नलाई होइन देशको भनेर मैले त्यसरी एउटा महिला भएको नाताले मैले यो काम गर्नुपर्छ, मलाई उत्साह पनि दिन्छ भन्ने हिसाबले यसलाई चाहिँ मैले एउटा business point of social entrepreneurship भनौँ अझै पनि। यसमा चाहिँ बेसिकली म ट्रेनिङहरू पहिला पहिला एनजिओको थ्रुबाट, गभर्मेन्टको थ्रुबाट गर्थेँ भने ट्रेनिङहरू अहिले चाहिँ इन्डिपेन्डेन्टली कहिले एनजिओसँग मिलेर, कहिले गभर्मेन्टसँग मिलेर एज अ कन्सल्टेन्टको रूपमा काम गरिरहेको छु। यो गर्दाखेरि आफूले सोचेको जुन होलिस्टिक ट्रिटमेन्ट एप्रोच छ, किनभने अब एका म आफै स्पिरिचुअल प्र्याक्टिसनर पनि छु, फेरि मेन्टल हेल्थमा पनि मैले पढेको छु होइन। चारैतिरको होलिस्टिक ट्रिटमेन्ट मोडल अलिअलि अलि यताउताबाट कहिले यता एक्सपेरिमेन्ट गर्दा गर्दा मलाई चाहिँ मैले खोलेँ भने मेरो आफ्नो भिजन चाहिँ यो संस्थाबाट पुरा हुन्छ। अरूको संस्थामा बसेर काम गर्दाखेरि लिमिटेसन हुन्छ होइन, कतिपय कुराहरू हामीले बोल्न पाउँदैनौँ, भन्न पाउँदैनौँ, स्पेसल प्र्याक्टिस गराउन पाउँदैनौँ, कहिलेकाहीँ ओशोको डाइनामिक गराउनु पर्ने हुन्छ, अब अरू ठाउँमा मिल्दैन। त्यही भएर मैले चाहिँ इन्डिपेन्डेन्टली एउटा भिजन राखेर यसरी जान होलिस्टिक मोडलबाट गएर एक्सपेरिमेन्ट गर्नुपर्छ भनेर यसरी मैले यो मोटिभेसन आएर मैले चाहिँ खै एउटा मेन भनेको चाहिँ एउटा आफूले चाहिँ केही गर्नुपर्छ, एउटा आफ्नो इन्डिपेन्डेन्ट केही स्टार्ट हुनुपर्छ भन्ने लागेर मैले खोलेको यसलाई चाहिँ।
ब्युटिफुल।
कतिजनाको जीवनमा त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पारिरहनु भएको छ। यो यात्रा कन्टिन्यू कन्टिन्यू भइरहोस्। र अहिले भर्खरैमा भन्दा अलिकति डाइनामिक मेडिटेसनको कुरा आयो, गुरुको कुरा, तपोवनको कुरा आयो, यसमा थोरै अलिकति सुन्न पाऊँ।
हजुर। हजुर।
र ब्याकग्राउन्डमा यति रमाइलो साँझ देखेको छ, अब त डार्क भयो त्यहाँ त है, साँझ पर्दा, र त्यहाँको सूर्य यहाँ आइरहेको छ, यहाँ मेरो बिहान।
हजुर। हजुर।
र अहिले तपोवनमा हुनुहुन्छ?
हजुर। हजुर, यही आसपासमा छु, यही बुद्ध फिल्डमै छु अहिले।
र आउन पाउँदा मनमा आफै त्यो ठाउँले नै शान्ति दिन्छ भने त्यो ठाउँमा बसेर हिलिङको पनि गरिरहनु भएको छ भने त्यो I have no words how to express, आउनु मन छ दिन। तर कुरा गर्दा, तपोवनको कुरा गर्दा, मेडिटेसनको कुरा गर्दा, आफै साधनामा हुनुभएको कुरा गर्दा चाहिँ अलिकति यो स्पिरिचुअल जर्नीको बारेमा पनि पाऊँ र कसरी चाहिँ हेल्प गर्छ त अहिलेको जेनेरेसनलाई भन्ने त्यसबारे पनि अलिकति।
एकदम welcome. हजुर। अब ओशो हजुरले भगवान् ओशोलाई चिन्नु नै हुन्छ होइन? उहाँ अब यो अहिलेको सेन्चुरीको एक यस्तो आध्यात्मिक गुरु हुनुहुन्छ जसले चाहिँ मान्छेको हर प्रकारको मान्छेको लागि उहाँ एउटा कसरी उनीहरूलाई दुःखबाट निकाल्ने भन्ने उहाँले हरेक विधिहरू निकाल्नु भएको छ। वास्तवमा उहाँले साइकोलोजी पढ्नु भएको थियो, मैले त्यो सुनेर पनि म इन्फ्लुएन्स भएको थिएँ र म एकदम धेरै इन्ट्रेस्टेड त पहिलेदेखि यो के रहेछ भन्ने यसमा। र जब उहाँको विधिहरू टेक्निकहरू हेरेँ, मान्छेको धेरै पर्सनालिटी हुन्छ नि, कसैले काउन्सिलिङ गरेर होला, कसैले नचाहेर हुनसक्छ, कसैलाई गीत गाएर, कसैलाई काम दिएर, आफ्नो आफ्नो नेचर हुन्छ नि। उहाँको ध्यानहरू सबै त्यस्तो छ, कसैलाई नाच्न मनपर्छ, कसैलाई साइलेन्ट सिटिङ मनपर्छ, कसैलाई कराउन मन पर्ला, कसैलाई काम गर्न मन पर्ला, कसैलाई गफै दिन मन पर्ला होइन। सबैको नेचर अनुसार उहाँले सबै बनाइदिनु भएको छ। अब जसलाई जे मनपर्छ त्यही अनुसार काम गरेर आउँछ। यस कारणले त्योभन्दा पनि अझै स्पिरिचुअलिटीले कसरी हेल्प गर्छ भन्दाखेरि हामी स्पिरिचुअलमा पुग्नलाई हाम्रो शरीरमा पहिला काम गर्नु पर्दो रहेछ, शरीरलाई फिट राख्नै पर्छ। त्यसपछि सेकेन्डमा आउँछ माइन्डलाई फिट राख्नुपर्छ। माइन्डलाई कन्ट्रोल गर्नलाई धेरै टेक्निकहरू छ, जस्तै हाम्रो वेस्टर्न फिलोसफीमा चाहिँ सिबिटी भनेर भनिन्छ, जेस्टाल थेरापीहरू छन्। त्यो थेरापीले अल्टिमेटली माइन्डलाई के गरिदिन्छ त, अब गलत थिङ्किङ सोच्दा सोच्दा नेगेटिभ थिङ्किङ गरेर एउटा यस्तो प्याटर्न बनिन्छ कि मान्छे अटोमेटिकली गिल्टमा जान्छ होइन। त्यसलाई कसरी रोक्ने, कन्सियसली कसरी रोक्ने भन्ने टेक्निकहरू छ। अनि त्यस्तै गरेर अब माइन्डलाई कन्ट्रोल गर्नलाई हाम्रो इस्टर्न फिलोसफीमा पनि धेरै टेक्निकहरू छ। र ओशोले ल्याउनु भएको टेक्निकहरू पनि डाइनामिक भयो, कुण्डलिनी भयो, यसले कसरी बडीबाट एकदम धेरै जो हाम्रो माइन्डमा एकदम के होस् माइन्ड हुन्छ त्यसलाई साइलेन्स गर्नको लागि यहाँ त्यो डाइनामिक भयो, कुण्डलिनी भयो, यो सबले चाहिँ मद्दत गर्छ। अब स्पिरिचुअलिटी के गर्छ भने जब हाम्रो शरीर हिल हुन्छ, माइन्ड एउटा स्वस्थ हुन्छ, पोजिटिभ थिङ्किङ हुन्छ, अनि त्यसपछि स्पिरिचुअलिटीको काम चाहिँ कन्सियसनेसको, तपोवनमा कन्सियसनेसको ट्रेनिङ हुन्छ, जहाँ चाहिँ चेतनाको ट्रेनिङ, अर्थात् हामीले मैले यस्तो हात गरेको छु भने यो म भन्ने चाहिँ को हो त, हात बढी हो, गर्ने चाहिँ फेरि मन हो होइन, हेर्ने मन हो। त्यो हेर्ने त को हो त भन्दाखेरि द्रष्टा। अब म त्यति धेरै ज्ञानी छैन, गुरुले भनेको हिसाबले मात्र भनिरहेको छु। र त्यो कन्सियसनेसको अथवा त्यो चेतनाको ट्रेनिङ हुन्छ, जहाँ चाहिँ शरीर यस्तो रहेछ, मनमा अहिले भर्खर खुसी उठि भइरहेछ, एकछिनमा दुखी हुन्छ, एकछिनपछि यसमा रिस पनि उठ्छ, यसपछि फेरि साइलेन्स पनि हुन्छ भनेर यो तटस्थ भएर हेर्न सिकाउने चाहिँ यहाँ हुन्छ। त्यसले गर्दा के हुँदो रहेछ भने साइकोलोजिकली हेर्दाखेरि तटस्थ हुने बित्तिकै इमोसनहरू आउँछन् जान्छन्, नेगेटिभ थिङ्किङ आउँछ जान्छ, र यस्तो धेरै त्यो कन्ट्रोल हातमा आउँछ कि यो विचारहरू भनेको त क्षणिक रहेछ, यो विचार सत्य होइन। एकछिनमा मलाई यो विचार आयो, म खतमै रहेछु, मैले काम गर्न भ्याउँदैन भन्ने, यता काम भ्याएछैन उता भ्याएछैन, म त गर्न नसक्दो रहेछु भन्ने आउँछ नि त कहिलेकाहीँ, म चाहिँ यो विक रहेछु अथवा म यस्तो मान्छे हो, उनीहरूले मलाई यसरी हेप्ने। अब यो के भन्छ कन्सियसनेसको ट्रेनिङ भइराख्दाखेरि ए क्षणिक, यो विचार क्षणिक रहेछ, अहिले मैले दुखी छु त्यही भएर मलाई यो नेगेटिभ थिङ्किङ आएको छ, एकछिनपछि म सुखी छु फेरि मलाई पोजिटिभ थिङ्किङ आएको छ, यो दुइटै थिङ्किङ न हो, यो चाहिँ म होइन भनेर चाहिँ त्यो रियलाइजेसन दिँदो रहेछ क्या यो कन्सियसनेसको ट्रेनिङले। जब त्यो रियलाइजेसन हुन्छ नि, इमोसनहरू पनि त्यसै गरी हेर्न सकिन्छ, अलिक भर्खर खुसी अलिक भर्खर दुःख। अनि त्यो कारणले गर्दा के भइदिन्छ त, हामीलाई चाहिँ त्यो मेन्टल हेल्थ प्रब्लम हुन पाउँदैन, इमोसन प्रोसेसिङ हुन्छ। र अब फेरि गुरुहरूको आशीर्वादले त चेतनाको जुन हामी जन्मेको के को लागि हो त, एउटा आध्यात्मिक उन्नतिको लागि, मुक्तिको लागि हो जन्मेको। हाम्रो हेर्नुहोस् न हाई एलिभेटेड थिङ्किङ छ यहाँ, एलिभेटेड लेभलको थिङ्किङ, धन सम्पत्ति सबै चाहिन्छ, परिवार पनि चाहिन्छ, तर आसक्ति हुनु हुँदैन।
यो हामी जाने हो, त्यस कारणले यो शरीरबाट हामीले मोक्षको लागि प्राप्ति गर्ने हो भनेर जुन हामीलाई यो ट्रेनिङ भइरहेको छ डेली डेली, त्यसले चाहिँ वास्तवमा यो मेन्टल हेल्थ प्रब्लमलाई अथवा शारीरिक हिल गर्न यति छिटो सजिलो पनि हुन्छ र सँगसँगै अब म के को लागि आएको भनेर मेरो लाइफ टाइमभरिको उद्देश्य भयो। अधिकांश मान्छेहरू बुढेसकालमा दुखी भएको देखिन्छ कि, किनभने हायर लेभलको उद्देश्य नै हुँदो रहेछ कि सबै पाइसक्यो ल निराश, किनभने त्यो ओल्ड एजमा स्वामीजी कति धेरै एक्टिभ हुनुहुन्छ, किनभने उहाँको कनेक्सन त स्पिरिचुअल छ नि, मोक्षको प्राप्ति छ।
एकदम।
त्यो चाहिँ हामीले तपोवनबाट पाउँछौँ अथवा कुनै पनि स्पिरिचुअल सेन्टरबाट पाउँछौँ।
सुन्दा नै आनन्द लाग्यो, किनभने मान्छेले अनुभूत गरिसकेको कुरा र बाँड्दा जुन आनन्द झल्किएको हुन्छ नि, you are speaking that way.
हजुर। Thank you.
खुसी लाग्यो। अनि अहिलेको फेरि पनि युथपट्टि फर्किन चाहन्छु। अहिले भइरहेको अहिलेको यो जेनेरेसनहरूको लागि चाहिँ के सजेसन, के एउटा मेसेज दिन चाहनुहुन्छ त as a healer, as a someone who is a practitioner of यो साधना पनि गरिरहनुहुन्छ, सबैकोबाट भन्दा चाहिँ के मेसेज छ त अहिलेको जेनेरेसनको लागि, के गर्नुपर्छ उनीहरूले, उहाँहरूले?
हजुर। बेसिकली हामीले मुख्य भनेको पहिलो सुरुमा त आफ्नो शरीरको ख्याल राखौँ, शरीरलाई पर्याप्त निन्द्रा दिने, राम्रो डाइट दिने, एक्सर्साइज, स्वामीजीले पनि भनिराख्नुहुन्छ, आनन्द अरुण हाम्रो स्वामीजीले, एक्सर्साइज, डाइट होइन, पर्याप्त निन्द्रा, यो अँध्यारो भयो। अनि त्यस्तै गरेर त्यसपछि यसलाई पनि बाँडिदिन्छु ल एकचोटि।
एकछिन।
त्यसपछि गएर
हजुर।
त्यसपछि गएर सँगसँगै हाम्रो मनलाई पनि हामी टाइम टाइममा चेक गरौँ के छ मनको होइन। कहिलेकाहीँ खुसी हुन्छ, दुखी हुन्छ, रुनु मन लाग्छ भने रुनु, चिच्याउने, अथवा अब आफ्नो नजिकको साथीहरू छ भने आफ्ना भावनाहरू गएर पोख्ने, सेयरिङ गर्ने। कहिलेकाहीँ सेयरिङ गर्दाखेरि पनि आफ्ना मनका पीडाहरू अभिव्यक्त हुन्छ, इन्फर्मेसन प्रोसेसिङ हुन्छ। अनि आफ्नो कम्युनिटीमा गएर सोसल सर्भिसहरू गर्ने, किनभने त्यसले गर्दा पनि अक्सिटोसिन हर्मोन रिलिज गर्न मद्दत गर्छ। कोही एक्लै हुनुहुन्छ भने होइन, कोही कोही पनि छैन भने त्यस्तो बेलामा पेटहरू, एनिमलहरूको, रुखलाई हग गर्ने, धेरै इमोसनलाई चलाउनको लागि धेरै टेक्निकहरू छ। र त्यो क्षणिकमा आएका भावनाहरू, क्षणिकमा आएका विचारहरू सत्य होइनन् भनेर हामीले बुझ्नुपर्छ। जोसँग हामी बसिरहेछौँ, जे काम गरिरहेछौँ, त्यसले हामीलाई अझै माथि उठाउनु पर्यो। मैले जे काम गर्दैछु त्यो काम गर्दाखेरि मलाई अति आनन्द आउनु पर्यो। जोसँग बसिरहेको छु अझै बस्दाखेरि उसँग अति आनन्द आउनु पर्यो। त्यो आनन्द भएपछि मात्रै हामी हाम्रो बाँकीको यात्रा पुरा हुन्छ, अगाडिको यात्रा। र युथहरूलाई यही भन्न चाहन्छु कि आफ्नो शरीरलाई राम्रोसँग केयर गरौँ, माइन्डलाई केयर गरौँ, हेल्थ, आफ्नो वरिपरिको सबैलाई माया गरौँ, रिलेसन, नेचरलाई माया गरौँ र आफ्नो प्यासनलाई पक्राउँ, अगाडि बढौँ।
कति मिठो र कति पावरफुल मेसेज। र जसले हामीलाई सुनिरहनु भएको छ, संसारको विभिन्न कुनाबाट सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यो यति पावरफुल, यति मिठो र आफूले नै भोगिएको मेसेज सबैलाई चाहिँ जाओस्। र यहाँले गरिरहनु भएको यो जर्नीमा पनि मेरो धेरै शुभेच्छा छ। अनि I have seen you speaking as like mental मे लाई चाहिँ मेन्टल वेलनेस अवेरनेस मन्थको रूपमा भनेर जुन एउटा त्यो गइरहेको छ, that's really very appreciative.
हजुर, हो।
आफूले पनि बिलिभ गर्छु र हामीले जुन तहबाट हुन्छ चेतना त फैलाउँदै जानुपर्छ, जानेको कुरा, सिकेको कुरा। र यहाँ त आफू पनि प्रोफेसनल्ली नै गरिरहनु भएको छ। झन्डै झन्डै अन्तिममा पनि आइसकेको छौँ, अँध्यारो भयो एकैछिन।
यसलाई अँध्यारो भयो, एकछिन तल जाउँ, तल।
यस्तो त्यता साँझ यहाँ बिहान, संसारको दुईटा कुनामा बसेर पनि यसरी जोडिरहेको छौँ, खुसी लाग्छ। र जब अघि भनेको जस्तै गरी झन् संसार त आफै सुन्दर छँदैछ, त्यो अनुभूत गर्नलाई शरीर स्वस्थ हुनुपर्छ जसरी यहाँले भन्नुभयो अघि। र यो सबै कुरोमा झन् गुरुको एउटा उपस्थिति हुँदा त आफै नै हुन्छ नि, हामी सबैले नै भोग्ने महसुस गर्ने सबै कुरा कति राम्रो बन्दै जान्छ। र अघि भनेको जस्तै म आफै पनि दिनको हरेक दिनको सुरुवात मेरो गुरुको प्रवचनबाटै गर्छु। पढेरै सकिँदैन र एकचोटि चाखेर मात्र होइन, बार बार गर्दा पनि झन् पुग्दैन भन्ने हुँदो रहेछ। र त्यही कुरामा त्यही हुनुहुन्छ। You are really very blessed. र आज कुरा गर्दा धेरै धेरै नै खुसी लागिरहेको छ।
Thank you.
अनि झन्डै अन्तिमतिर नै आइसकेको थियौँ। अनि अहिले एउटा मलाई कस्तो सोध्न मन लागेको कुरा चाहिँ, आफूले यदि कुनै भनौँ न, हामीले भनिन्छ नि आफ्नो प्रोफेसनल लाइफमा समय अथवा पैसाको पनि कुरा आउँछ कति कुरामा, यदि टाइम र मनी इस्यु नहुँदो हो त what is one thing you want to do?
हजुर।
एउटा एकदमै सबै कुरा भएपछि केही गर्न मन लागेको कुरा।
यो टाइम र नहुँदा चाहिँ म साँच्चै भन्यो भने म सबै छोडेर कतै हिमालमा गएर एक राउन्ड चाहिँ मलाई विश्व घुम्न मन छ, एउटा फर्स्ट मेरो एउटा इच्छा। अर्को सेकेन्ड भनेको कतै गएर एकदमै लामो समयसँग एकदम साइलेन्समा बस्नु मन छ साँच्चै। अहिले पनि मलाई कहिले लाग्छ सबै छोडेर अब कतै गएर बसौँ जस्तो पनि आउँछ टाइम टाइममा। तर फेरि कर्म चाहिँ गर्नुपर्छ होइन, कर्म बिना सम्भव छैन, कर्म गर्नै पर्छ। अनि अब यसैलाई मिलाउँदै लैजानुपर्छ।
एकदमै। एकदमै। र अहिलेको आजको यो हाम्रो टिटकमा मैले सोध्न बिर्सेको र आफूलाई भन्नु मन लागेको केही कुरा छ भने?
सर्वप्रथम त हजुरले हो कस्तो राम्रो टिटक इस्टाब्लिस गर्नुभएको छ र हामी युथहरूको अब जस्तै हामीहरूको जस्तो एउटा एजको मान्छेहरू एकदम डिस्कनेक्टेड भइसकेका छौँ। यो कनेक्सन चाहिँ चाहिन्छ, हजुरको आफ्नो अनुभव, मेरो अनुभव होइन, यसरी हामी टाढा टाढाबाट पनि एकअर्कालाई यहाँ के छ, के भइरहेको छ, अनि यो चाहिँ कनेक्सन हजुरले जुन इनिसिएट गर्नुभएको छ, यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। मैले सोची पनि राखेँ पहिलादेखि यस्तो के हुनुपर्छ, हामी धेरै धेरै डिस्कनेक्टेड भइसकेका छौँ बाट। अर्को चाहिँ यो समस्याको समाधान होइन, हामी समस्या समाधान गर्न नखोजौँ, समस्या सम्हाल्दै लैजानुपर्छ। समस्या सम्हाल्दै लैजाने हो, समस्या समाधान कहिले पनि हुँदैन। र एउटा कुरा मात्र कन्ट्रोल हातमा के छ त, हाम्रो भावना, हाम्रो इमोसन, हाम्रो विचारहरू छ, यसलाई नै हामीले प्रायोरिटी गरेर अरू काम गर्दैछौँ। र स्पेसली हामी नेपालमा बसेको दिदीबहिनी दाजुभाइहरूको एउटा एक्सपेक्ट के हुन्छ भने बाहिर बस्नु भएको छ, हामीसँग जे छ, हजुरसँग जे छ, हामी साटौँ एकअर्कासँग, हाम्रो देशलाई पनि समृद्ध बनाऊ।
एकदम।
हामी यहाँ धेरै लागिरहेका छौँ, हजुर पनि त्यहाँबाट गरिराख्नु भएको छ, कसरी हुन्छ हामी सबैजना मिलेर आफ्नो देश पनि बनाउँ र सँगसँगै संसारलाई सिकाउनु पनि जरुरी छ कि हामी एउटा देवभूमिको व्यक्तिहरू, हामी जुन नेपालको देवभूमि छ, यो जुन शान्ति छ, जुन गरिबी छ, दुःख छ, तर पनि यो शान्ति सबैको अनुहारमा देख्न पाइन्छ, त्यो सबैले पाउन् संसारको मानिसहरूले। यो चाहिँ मेसेज हामीले दिन पायो भने यो चाहिँ एकदम ट्रिजर हुन्थ्यो भन्ने मलाई लाग्छ हजुरको यो माध्यमबाट।
ब्युटिफुल्ली सेड र कस्तो राम्रो लाग्यो। समस्या सम्हाल्दै जानुपर्छ, समाधान होइन। र त्यो ह्यान्डल गर्न, त्यो सम्हाल्नको लागि आफू सम्हालिनु पर्ने कुरा कति राम्रो। अब जानु अगाडि जसले नेपालमा हुनुभएको, यहाँ हुनुभएको, संसारैभरि हुनुभएको मान्छेहरूले यदि यहाँसँग कनेक्ट हुन चाहनुभयो भने, कञ्चन हिलिङमा आएर आफूलाई हिल हुन चाहनुभयो भने अथवा सिक्न चाहनुभयो भने how to contact you?
मेरो फेसबुक पनि म एक्टिभ छु होइन, वाट्सएपमा पनि छु। अनि अहिले चाहिँ मेरो कञ्चन हिलिङ जुन वेबसाइट छ त्यहाँ हजुरले मेसेज गर्नुभयो भने पनि म त्यहाँ त्यो मेसेज हेर्नेछु। र मेरो फेसबुकमा पनि हजुरले मेसेज गर्नुभयो भने त्यसो भए पनि म यहाँहरूसँग टाइम मिलाएर कुन बेलामा कसरी हुनुहुन्छ हामी कुरा गर्न सक्छौँ अथवा यसरी सेयरिङ गर्न सक्छौँ।
र यहाँको त्यो लिङ्क अथवा के भएको कुरा चाहिँ यो पडकास्टमा पनि राखिदिन सक्छु र जसले चाहिँ हुनु छ, कसैलाई जान्नु छ भने यसबाट पनि रिच आउट गर्नु सक्नुहुन्छ र म पनि यहाँलाई छु।
Sure, sure. Sure.
त्यही भएर के गरिरहनु भएको छ त्यो यात्रा जारी रहोस्, किनभने सबै आयामबाट आफूलाई अझ माथि उठाउने गरिरहनु भएको छ।
Sure.
त्यो आफूले मात्र चाखेर मात्र होइन, अरूलाई समेत पनि त्यो बाँडिरहनु भएको छ र त्यो जर्नी कायम रहोस्। र आजमा टाइम दिनुभयो, धेरै खुसी लाग्यो। Thank you so much.
हस्, हजुर डाक्टर साहबलाई पनि धेरै धन्यवाद छ, हजुरले मलाई यसरी समय यो प्लेटफर्म दिनुभयो आफ्ना केही कुराहरू राख्नको लागि र हजुरसँग मलाई साह्रै आनन्द पनि आयो। हजुरलाई नेपालमा छिटो छिटो छिटोभन्दा छिटो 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 स्वागत छ ओशो तपोवनमा। नेपालमा पनि धेरै स्वागत छ हजुरलाई।
एकदमै आउन चाहन्छु।
धन्यवाद।
यहाँभन्दा अगाडि कोलोराडोमा पहिलोचोटि मैले डाइनामिक सिक्ने मौका पाएको थिएँ। कोलोराडोमा ओशो लीला सेन्टर भनेर छ।
हस्,
अनि तर एकचोटि त्यो यात्राको सुरु भएपछि त रोकिने त ठाउँै छैन र हरेक दिन आनन्दमय हुँदो रहेछ जीवन।
हजुर।
र आज यहाँसँग पनि कुरा गर्न पाउँदा धेरै खुसी लाग्यो। मेरो पनि अहोभाव।
धन्यवाद धेरै धेरै। Thank you.